हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई भन्ने मूल नाराका साथ यसै फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु पारेर एउटा छुट्टै नाम कमाउने एउटा हाम्रो धनकुटा छथर, जस्तै मेरो धनकुटा जिल्ला मेरो घर हो र यसै धनकुटा मेरो गाउँघर मेरो जिल्लामा एउटा नाम सम्हालेर राखेको एउटा रोधी घर खोलेको छौँ। मेसेन्जर एउटा फेसबुक मेसेन्जरलाई एउटा केन्द्रबिन्दु पारेर एउटा अनलाइनको दुनियाँमा एउटा जुन सुकै कुनामा भए पनि एउटा अनलाइनको दुनियाँमा रमाउने एउटा चौतारी हाम्रो रोधी घर हो र यसै रोधी घरको नाम चाहिँ धनकुटा छथर अन्लाइन रोधी घर हो। यो मेरो चाहिँ आफ्नै मेरो गाउँघर मेरो जिल्ला सम्झेर राखिएको रोधी घर हो र यसै रोधी घरमा फेरि पनि हाम्रो एउटा नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षलाई सम्झेर राखिएको कार्यक्रम रमाइलो मेला सँगसँगै मायाको चिनो आदान प्रदान, लोगो वितरण सँगसँगै घेस पनि खेलाउने गरेका छौँ। पक्कै पनि यो घेसमा जति पनि पर्नुहुने हाम्रो कलाकार मनमुटुजीहरू उपस्थिति भएर भव्य र दक्षताका साथ रमाइलो गर्नुहोला र यसै रोधी घरमा आबद्ध रहनुहुने मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने व्यक्तित्वजीहरू सँगसँगै सम्पूर्ण कलाकार मनमुटीजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो सुकै कुनामा बसेर भए पनि एउटा हामीलाई एउटा गीत सङ्गीत गुनगुनिने हामी नेपाली हौँ, हाम्रो नेपाली गीत सङ्गीतलाई एकदमै माया गरिदिनुपर्छ र माया गर्दै कहिलेकाहीँ आफ्नो जानी नजानी भए पनि एउटा हाम्रो त हामी कलाकार होइनौँ र पनि एउटा चाहिँ आफूले गीत सङ्गीतलाई माया गरेर गुनगुने यसै रोधी घरलाई सम्झेर माया गर्दै आउनुहुने सम्पूर्ण कलाकार मनमुटुजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ वर्ष 2081लाई बाई बाई गर्दै 2082लाई हाई हाई गर्दै राखिएको कार्यक्रममा सम्पूर्ण कलाकार मनमुटीज्यूहरूलाई उपस्थिति हुनुहोला र जहाँसम्म हामीलाई सपोर्ट दिँदै हाम्रो रोधीलाई माया गर्दै बस्नुहुने सम्पूर्ण सञ्चालक समिति परिवारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, नमस्कार। जति पनि सम्पूर्ण यस हाम्रो धनकुटा छथर रोधी अनलाइनमा रोधीमा देश तथा विदेशबाट आबद्ध भएर जोडिनु भएका हाम्रा लोकपारकी मनमुटुजीहरू सबैजनालाई एकमुष्टैमा र म चाहिँ यस धनकुटा छथर रोधीको प्रमुख अध्यक्ष सोमा तुम्बाङ र यस आउँदै गरेको 2082 नयाँ वर्षको हामी सम्पूर्ण यस रोधीमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्णलाई नयाँ वर्षको मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र हालै चाहिँ म आफ्नो कर्मथलो हङकङलाई बनाएर हङकङ स्थित बसोबास गरेको छु भन्दै नमस्ते, नमस्कार फेरि पनि सम्पूर्णलाई एकमुष्टैमा।